सुन्दर मान्छेहरू यति सुन्दर हृदय लिएर आज यो प्राङ्गणमा जम्मा हुनुभएको छ। कतिजना धेरैजना मोटरमा आउनुभयो होला बुढेर, कतिजना आकाशबाट उडेर केबुल कारमा आउनुभयो होला, अनि कतिजना चाहिँ बन्दीपुरी उकालो हिँडेर एक दुईजना त अवश्य आउनुभयो होला। धेरै अगाडि बन्दीपुर आएको, त्यो बेलामा आउँदाखेरि एउटा यौवन हराएको तरुण तरुणी जस्तो यो ठाउँ देखेर साह्रै माया लागेको थियो। बन्दीपुर यस्तो सुन्दर ठाउँ कसरी यस्तो उजाड देखियो भन्ने लागेको थियो। पछि अर्को पटक आउँदाखेरि हिँडेर आएँ, बन्दीपुरको उकालो हिँड्यो, छातीबाराको उकालो हिँडेर रामकोट आइयो, हिले खर्क गइयो, पानीमा बसियो। अनि यसरी हिँड्ने क्रममा यस्तो हेरेको, ओहो यो ठाउँ अब कहिले फेरि गुलजार हुने होला, इतिहासको यत्रो कालखण्ड बोकेको यो सुन्दर बजार फेरि कहिले सुन्दर होला भन्ने लागेको थियो। हेर्दा हेर्दै फेरि अर्को पटक फेरि आएको त बजारमा आएको एकजना भाइलाई भेट भयो। म खाजा खाँदै थिएँ अनि भाइलाई सोधेँ, भाइ तपाईँ कहिलेबाट आउनुभयो? दाइ म यहाँको एक वर्ष हुन लाग्यो, म चाहिँ कतारमा थिएँ पहिला, यस्तो लाग्यो अर्काको देशमा बसेर अर्काले भनेर त हुँदैन रहेछ नि, देश त आफैले बनाउनु पर्दो रहेछ। हाम्रो सिनियर दाईहरूले भन्नुभयो कि हामी अब बन्दीपुरलाई फेरि पुरानो एकदमै नयाँ स्वरूपमा ल्याउँदैछौँ, ल भाइ आउनु पऱ्यो भने म आएँ। दाई पैसा त थोरै छ तर म यहाँ खुसी छु भन्नुभएको थियो। अनि मैले स्याबास भनेर ताली दिएँ उहाँलाई। त्यसपछि गएँ, फेरि आएँ, फेरि आएको त बन्दीपुर त कस्तो उज्यालो भएको, फुलै फुलले ढाकिएको। अनि झन् यसपालि आउँदाखेरि त यस्तो लाग्यो कि यस्तो लाग्यो, ओहो यो समुदाय भन्ने कस्तो रहेछ, कति राम्रो चिज रहेछ। अनि जो जसले यो असल कुरा, यो भावनालाई लिएर यो समुदायलाई विकास गरेर यो बन्दीपुरलाई यस्तो गुलजार बनाउनु भयो, ती भावनाहरू, ती विचारहरू, ती हातहरू, ती समुदायका मान्छेहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सोध्नुभयो, तपाईँहरूले बनाउनु भयो, यो अहिले बन्दीपुर उदाहरण भएको छ। तपाईँहरूले गरेको काम नेपालका अरू अरू ठाउँमा पनि प्रसार हुँदै जाओस्। तपाईँहरूलाई हाम्रो सधैँ शुभकामना छ। अहिले बन्दीपुर एउटा गन्तव्य भएको छ, नआई नहुने। आज भ्यालेन्टाइनको दिन म यहाँहरूलाई फेरि यो प्रेमी दिवसको दिनमा अर्को एउटा अनुरोध गरेँ। यस्तै बन्दीपुरमा आज धेरैजना मान्छे आउनु भएको छ र यो सुन्दर विचारहरू लिएर तपाईँको प्रेम सफल होस्, तपाईँको प्रेम सुखद होस्, तपाईँको जीवन सुखद होस्। आउनुहोस्, अब म यहाँहरूलाई रुकुमतिर लिएर जान्छु। हिजो आज ढोरपाटन पनि बडो उज्यालो भएको छ।
शिरफुल शिरैमा।
भेटिन्छ कि कुनै छोरी शिरैमा शिरफुल हातैमा होइन मायाको पिन्जराट उडी आउँदै महिना दिलमाको तिरै दिन यामखार तिरै दिन भेटै होला मैको सिरै। दिलमाको तिरै दिन यामखार तिरै दिन भेटै होला मैको सिरै। शिरफुल शिरैमा वनफुल वनैमा हिउँको फुल आउला शिरीमा। शिरफुल शिरैमा वनफुल वनैमा हिउँको फुल आउला शिरीमा। वनभरि फुल लाउने कोही छैन, नदेखेमा सन्तोक देखे माया लाउँछ। तै भुरुरुरु निगाली गाजै सम्झी आए म त चम्के चम्के भेटेर चलौला कञ्चनमा बसौला ढोरपाटनमा घर गरौला। भेटेर चलौला कञ्चनमा बसौला ढोरपाटनमा घर गरौला। शिरफुल शिरैमा वनफुल वनैमा हिउँको फुल आउला शिरीमा। शिरफुल शिरैमा वनफुल वनैमा हिउँको फुल आउला शिरीमा। शिरफुल शिरैमा।